प्रहरीमा त फेयर हुन्छ भन्नेमा विश्वास छैन नि त, होइन?
तर अब त सम्मानित अदालतमा गइसक्यो, जानेवाला छ।
त्यो अब सम्मानित अदालतमा गइसकेपछिको विषय होइन, उहाँलाई चाहिँ उच्च चाहिँ निगरानीमा उच्च चाहिँ सुरक्षा चाहिँ थ्रेट भएको हुनाले उहाँको सुरक्षाको निम्ति आम चाहिँ विश्वको चाहिँ ध्यान आकर्षण भएको छ, आम नागरिकको सरकार ध्यान आकर्षण भएको छ। त्यो त तपाईँको जस्तो अब राज्य संयन्त्रबाट त्यस्तो सुरक्षा एउटा संवेदनशील राज्यको जिम्मेवार निकायबाट चाहिँ त्यो जुन हुनै नपर्ने चाहिँ सिसिटिभी फुटेजको चाहिँ जो चाहिँ फुटेज जसरी आउट भयो, त्यो आउट भएको चाहिँ विषयको आक्रोश हो त्यो त। यो गर्न मिल्ने हो कि होइन त? कानुनले, कानुनभन्दा माथि त कोही छैन, होइन?
तपाईँ पनि बहस गर्दै हुनुहुन्छ उहाँको पक्षमा,
मलाई के लाग्छ भने एउटा आशय चाहिँ मलाई के लाग्छ भने अब
उहाँको पक्षमा तपाईँ पनि बहस गर्दै हुनुहुन्छ। श्रीमानको अगाडि गएर के के कुरा उठाउनुहुन्छ तपाईँले, कसरी छुटाउनुहुन्छ रवि लामिछानेलाई?
अहिलेसम्मको विषय हेर्दा हामीले देखे, जाने, बुझे र राज्यको तर्फबाट पेस गरेको प्रमाणहरू समेतको मोटामोटी नजरअन्दाज गर्दा एउटा
त्यसो भने अन्तिममा तपाईँहरू पर्सि दलबलसहित पोखारा जाँदै हुनुहुन्छ, सारा नेपाली जनतालाई के भन्नुहुन्छ ल ठ्याक्कै भन्नुहोस् त।
दल बल सहित भन्दा पनि अब एउटा चाहिँ जेन्युन रूपमा चाहिँ स्वाभाविक रूपमा एउटा कानुनको पाटोबाट चाहिँ अब ठ्याक्कै अहिले चाहिँ फाइनल भइसकेको छैन, एउटा टिमवर्क हुँदैछ।
कतिजना वकिल जाँदै हुनुहुन्छ त ठ्याक्कै भन्नुहोस् त। वकिल साहब यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ है,
कसरी हेरिराख्नु भएको छ समसामयिक विषयवस्तु? अहिले चाहिँ नि रवि लामिछानेज्यूलाई बहुत आरामसँग सुताउनु भएको छ हिरासतमा भन्ने खबरहरू आएको छ, यसलाई कसरी निहाल्नु भएको छ?
बहुत आरामसँग हो या कस्टडीमा अलिक कष्टकरसँग हो भन्ने विषय चाहिँ अब यो अहिले देखिएको बाहिरी समसामयिक बहसमा छलफलमा आएको, सामाजिक सञ्जालमा आएको गतिविधि र त्यो देखिएको तथ्य प्रमाणहरूले पनि बताइरहेछ। अहिले भर्खरै पछिल्लो समयमा, अस्ति भर्खर त्योभन्दा अघिल्लो समयमा राष्ट्रिय मानव अधिकारसम्मको चाहिँ ध्यान आकर्षण भएको थियो, जुन रातारात 12 बजे चाहिँ उहाँलाई चाहिँ एउटा मानव अधिकारै हनन हुने गरेको गतिविधि गरेर चाहिँ सुरक्षा संयन्त्रबाट नै अमानवीय ढङ्गले चाहिँ जबरजस्त तरिकाले उहाँको मानवीय एउटा नागरिक हक, उहाँको चाहिँ एउटा चाहिँ हस्तक्षेप भएको भन्ने खालको जुन यहाँहरूले देख्नुभएकै छ, सारा चाहिँ छलफल बहसमा आएकै छ।
न्युज हेर न मोबाइल।
जिम्मेवार अड्डाका निकायहरूले विभिन्न चाहिँ अधिकारीहरूले अनुसन्धान गरेर सार्वजनिक पनि गर्नुभएको छ। र भर्खरै चाहिँ 2-3 दिन अगाडिको विषय जो एउटा सिसिटिभी फुटेज सार्वजनिक भएको छ, त्यो विषय यी विषयहरूलाई सरसर्ती रूपमा चाहिँ हेर्दाखेरि अत्यन्तै एउटा गैर न्यायिक ढङ्गले एउटा चाहिँ जो राज्य आतङ्क चाहिँ राज्यले नै आतङ्क सिर्जना गरे जस्तो यो विधिको शासनको धज्जी उडाएर जो एउटा चाहिँ नागरिकलाई चाहे त्यो हाई प्रोफाइल होस् या लो प्रोफाइल, विधिको शासन, हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थापक भइसकेपछि त अब विधिको शासनको अभ्यास गर्ने चरणमा छौँ। जो चरण चाहिँ एउटा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय चाहिँ माननीय रवि लामिछानेजीमाथि भएको जुन व्यवहार दुर्व्यवहार छ, यो अत्यन्तै आपत्तिजनक छ एउटा नागरिकको चाहिँ दृष्टिकोणबाट हेर्दा र एउटा कानुनको दृष्टिकोणबाट हेर्दा चाहिँ एउटा जिम्मेवार चाहिँ अधिकारी जो अनुसन्धानको लागि खटिएका अधिकारीहरूले र सुरक्षा संयन्त्र र सुरक्षा संवेदनशीलतामाथि चाहिँ गम्भीर प्रश्न उठाउने चाहिँ स्थिति पैदा भएको छ।
तर आफ्नै समर्थकहरूले चाहिँ फोटोहरू हिरासतको सुतेको चाहिँ खिचेर हाल्यो भन्ने कुराहरू पनि आएको छ। अब यो चाहिँ नि केस साइबर ब्युरोसम्म पुगिसकेको छ, कसरी अगाडि बढ्छ यो ठ्याक्कै भन्नुहोस् त अब।
साइबर ब्युरोको अहिले सिसिटिभी फुटेज चाहिँ कुन कुन ठाउँमा राख्न मिल्ने, कुन कुन ठाउँमा राख्न नमिल्ने भन्ने त्यसको पनि प्रोभिजन छ। व्यक्तिगत गोपनीयताको विषय कसरी सुरक्षित गर्ने भन्ने सवाल सँगसँगै छ भने सार्वजनिक सरोकारको विषयमा सिसिटिभी फुटेज कहाँ कस्तो स्थितिमा प्रयोग गर्न मिल्छ भन्ने कानुनको प्रोभिजन छँदैछ। अहिलेको साइबर अपराध ऐनले गरेको व्यवस्था अनुसार अहिले त्यहाँ माननीय चाहिँ रवि लामिछाने माथि भएको व्यवहार जो चाहिँ सिसिटिभी फुटेज बाहिर आएको छ, त्यो विषयलाई अहिले ध्यान आकर्षण गर्दा र नजरअन्दाज गर्दाखेरि चाहिँ त्यहाँको जम्मै सुरक्षा संयन्त्रको जुन चाहिँ आम सरोकार, आम सार्वजनिक विषयमा सबैको ध्यान आकर्षण भइरहेको थियो, सुरक्षा खतरा, उहाँ एउटा चाहिँ तपाईँको भिभिआइपी जस्तो व्यक्तित्वमाथि हुनुपर्ने जुन बिहेभ, राज्यले गर्नुपर्ने बिहेभ, एउटा चाहिँ कैदीमाथि, एउटा चाहिँ तपाईँको हिरासतमा बसेको चाहिँ एउटा व्यक्तिमाथि जो चाहिँ जुन चाहिँ एउटा मानवीय कुरा र उहाँको नैसर्गिक एउटा अधिकारको विषयहरू जो छ त्यो चाहिँ अलिकति हनन भएको भन्ने विषय चाहिँ उठेको छ। यसले चाहिँ विधिको शासनमाथिको धज्जी उडाउँछ र राज्यले पनि तपाईँको जो खटेको संयन्त्र त्यहाँ कास्की प्रहरीको टोली जो चाहिँ तपाईँको सुरक्षाको जिम्मा लिएर 3-3 स्टेपसम्म चाहिँ तपाईँको सुरक्षा संयन्त्रको घेराभित्र एउटा सीसीटीभी फुटेज कसरी आउट भयो, एउटा डाक्टर निकोलस भुसालजीले चाहिँ नि कसरी चाहिँ नि त्यहाँ चाहिँ त्यो सीसीटीभी फुटेज मैले नै हो भनेर जिम्मा लिइरहनु भएको छ, यो उहाँको चाहिँ नि त्यो मोबाइल कसरी छिर्यो, जहाँ चाहिँ एउटा हामी कानुन व्यवसायीहरूले समेत यस्तो चाहिँ यो चाहिँ हिरासतमा बसेको एउटा चाहिँ कारागारमा बसेको व्यक्तिलाई भेट्नु पर्दाखेरि हामीसँग भएको आइडेन्टिटी कार्ड समेत गेट पास लिँदाखेरि एउटा मोटरसाइकल चाबी, गाडीको चाबीदेखि लिएर सामान्य आफ्नो परिचय पत्र समेत बाहिरै राखेर जानुपर्ने व्यवस्था छ, प्रोभिजन छ, त्यो प्र्याक्टिस छ। त्यस्तो स्थितिमा चाहिँ एउटा व्यक्तिले भित्र त्यस्तो चाहिँ एउटा आम देशको एउटा राज्य संयन्त्र विभिन्न क्षेत्रबाट चाहिँ सुरक्षा थ्रेट भएको एउटा भिभिआइपी जस्तो व्यक्तिको चाहिँ फोटो कसरी सुट आउट भयो र फोटो सुट आउट सँगसँगै तपाईँको सीसीटीभी फुटेज त्यो कसरी सार्वजनिक भयो, ती विषयहरूलाई चाहिँ गम्भीर रूपमा चाहिँ लिनुपर्ने स्थिति देखिन्छ।
भनेपछि यो शङ्कास्पद हो तपाईँले यसो चाहिँ।
र अहिले यो अत्यन्तै शङ्कास्पद मात्रै होइन, यो त तथ्य बाहिरै आइसक्यो त बाबा। यसलाई त तपाईँको अहिले तुरुन्त नेपाल सरकारका गृहमन्त्रीले तुरुन्त यसको जवाफ दिनु पर्दैन। एउटा कैदीमाथि गर्नुपर्ने व्यवहार त्यो हो, एउटा चाहिँ थुनुवामाथि गर्नुपर्ने व्यवहार त्यो हो। सेन्ट्रल जेलभित्र पनि तपाईँको एउटा सुटर लगेर चाहिँ कतिपय मान्छेलाई विगतमा चाहिँ घटना दुर्घटना घटाएको छ नि, मान्छेको ज्यान खतरामा छ नि त। उहाँ त एउटा थुनुवा न हो, कैदी पनि होइन, होइन? अब अहिले तपाईँको भन्नुपर्दाखेरि एउटा कसुरदार पनि भनेर भन्न सकिँदैन उहाँलाई त, एउटा थुनुवा आरोपी, एउटा आरोपित व्यक्ति जो कानुनको कटघेरा अनुसन्धानको दायरामा आउँदै गरेको व्यक्तिलाई राज्यले सुरक्षा दिएर राखेको ठाउँमा सीसीटीभी जस्तो एउटा गम्भीर विषय, सीसीटीभी भनेको त तपाईँको यी टोइलेट बाथरुम जस्ता चाहिँ ठाउँमा चाहिँ व्यक्तिको चाहिँ एउटा सुत्ने कोठामा, त्यस्तो ठाउँमा त कतैबाट राख्नै नमिल्ने चिज हो। कानुनले यसलाई वर्जित गरेको छ, हेर्नुहोस्, त्यसलाई त्यो चाहिँ प्रोहिबिटेड छ।
तर उहाँहरूले भन्नुभएको छ पछिल्लो समय जसरी चाहिँ आरोपितहरू बस्ने ठाउँमा नै उहाँहरूले चाहिँ सुसाइड गर्नेदेखि लिएर विभिन्न क्रियाकलापहरू बढिसकेपछि हामीले निगरानी गरौँ भनेर त प्रहरीले भन्नुभएको छ नि।
तर उहाँले कसरी चाहिँ त्यसरी त्यो सूचना आउट भयो? हजुर हो, त्यो चाहिँ आपत्तिजनक छ। उहाँले राख्न पाए, उहाँले सीसीटीभी फुटेज त्यहाँनिर एउटा व्यक्तिको नैसर्गिक एउटा गोपनीयताको हक, एउटा व्यक्तिगत गोपनीयताको हक सबैलाई सुरक्षित छ, त्यो गम्भीर मौलिक हकसँग सम्बन्धित पर्छ। त्यो चाहिँ सरकारको विरुद्ध कहाँ राख्न पाइन्छ?
त राख्नै पाउँदैन सीसीटीभी फुटेज, त्यहाँ राख्नै पाउँदैन
एउटा सुतेको चाहिँ एउटा पर्सनल नितान्त उहाँ ड्रेस चेन्ज गर्नु होला, कपडा चेन्ज गर्नुपर्ने विभिन्न उसको चाहिँ हुन्छ। त्यस्तो संवेदनशील ठाउँमा तँले राख्ने राज्यलाई अधिकार छैन, कसैले कुनै पनि कानुनमा लेखिएको छैन।
होइन। त्यसो भने अब कसरी अगाडि बढ्छ यो मुद्दा, ठ्याक्कै भन्नुहोस्।
अब यो चाहिँ तुरुन्त भन्दा तुरुन्त अहिले राज्य सिँगैले एउटा व्यक्तिमाथि केन्द्रित भएर चाहिँ लागेको देख्दाखेरि यो संसारले, आम नागरिकले एउटा सार्वजनिक सरोकारको विषय र ध्यान आकर्षण भएको छ। कतै न्याय त मर्ने स्थिति आउँदैन। विधिको शासन भनेको के हो त?
होइन, उहाँलाई ज्यानको खतरा हो त्यसो भने हिरासतभित्रै
होइन, सुरक्षा खतरा त चाहिँ देखिरहेको छ त। विगतमा त दुईवटा चाहिँ ट्रायल देखिसक्यो, बाहिरै आइसक्यो त।
के के आयो त दुईवटा, ठ्याक्कै भन्नुहोस् तपाईँले।
भर्खरै तपाईँको अस्ति त्यो 12 बजे राति मस्त निन्द्रामा भएको एउटा व्यक्तिलाई दिनभरि चाहिँ बयान गराएर अनि 12 बजे चाहिँ राति मस्त एउटा भर्खर खाना खाएर आराम गरेको व्यक्तिलाई पुरा अर्धचेत भएको स्थिति, एउटा निन्द्राको चाहिँ मस्त निन्द्रामा चाहिँ जबरजस्ती उठाएर विभिन्न चाहिँ भोलिपल्टको चाहिँ आन्दोलन र उहाँको चाहिँ समर्थकहरूको चाहिँ आन्दोलन र यो हिंसा भड्किन्छ भन्ने नाममा जबरजस्ती उठाएर लानु एउटा व्यक्तिको चाहिँ एउटा मानवाधिकार उल्लङ्घन भयो भन्ने खालको विषय प्रष्ट छ। त्यहाँनिर पनि अब रातारात चाहिँ अब त्यसरी लगाएको छ होइन, विभिन्न सुटरहरूको चाहिँ सँगसँगै चाहिँ लगाएको छ त्यहाँ होइन।
तर सरकारले भनिरहेको छ आफ्नै समर्थकहरू लगाएर फोटो खिचेर बाहिर ल्याएर हङ्गामा गर्न खोज्यो, तोडमोड गर्न खोज्यो भनेर सरकारले भनिरहेछ नि।
र अर्को चाहिँ विषय भनेको चाहिँ तपाईँको अब त्यो त एन्टी डिफेन्समा गएको चिज हो नि, राज्यप्रतिको आक्रोश हो त्यो। त्यो त तपाईँको जस्तो अब राज्य संयन्त्रबाट त्यस्तो सुरक्षा एउटा संवेदनशील राज्यको जिम्मेवार निकायबाट चाहिँ त्यो जुन हुनै नपर्ने चाहिँ सीसीटीभी फुटेजको चाहिँ जो चाहिँ फुटेज जसरी आउट भयो, त्यो आउट भएको चाहिँ विषयको आक्रोश हो त्यो त। यो गर्न मिल्ने हो कि होइन त कानुनले? कानुनभन्दा माथि त कोही छैन। एउटा राज्यको एउटा बन्दुक बोक्ने, एउटा चाहिँ लाइसेन्स प्राप्त हतियार बोक्ने अधिकारीलाई मनोमानी गर्न दिने हो भने के हुन्छ? हतियारको मिसयुज गर्यो भने एउटा सुरक्षा अधिकारी जस्तो छ नि, जो चाहिँ अत्याधुनिक हतियार बोकेको छ, अधिकार छ, र ती मान्छेलाई आफ्नो मनोमानी ढङ्गले चाहिँ बन्दुक पड्काउन चाहिँ अधिकार दिने, छुट दिने हो भने हजुर
होइन, यो मुद्दाले, यो सीसीटीभी फुटेजले जुन तरिकाले यो भाइरल भएको फोटोले त्यो मुख्य चाहिँ मुद्दाहरू अहिले 1.5 अर्ब बिगो सहितको जीवी राईको टोलीसहित 19 जनालाई चाहिँ मुद्दा दर्ता भएको छ आज।
हजुर
रविलाई छोडेर, छविलाई छोडेर जीवी राईलाई मुद्दा दर्ता भयो होइन, भर्खरै यो समाचार आएको छ।
यो त तपाईँको अब यो त कानुनले भोलि अब यो समथिङ कति आइतबारदेखि यसको चाहिँ थुन्सेक बस सुरु हुने जस्तो चाहिँ बुझेको छु मैले।
यसले चाहिँ के दर्शाउँछ त?
अब त्यो थुन्सेक बहसमा को कसमा चाहिँ अब विषयमा चाहिँ अब चाहिँ जाने हो, त्यो चाहिँ अब अभियोजन हेरेर थाहा हुने विषय हो। कतिजनाको नाममा चाहिँ सरकारी वकिल साहबले चाहिँ मुद्दा दायर गर्नुहुन्छ, ती तत्त विषयमा डिफेन्स गर्दाखेरि त्यसको छुट्टै पाटो रह्यो। ती कानुनको आफ्नो चाहिँ अङ्ग पुरा गर्ने विषय चाहिँ त्यो हो। तर न्यायपालिका जस्तो एउटा न्यायमूर्ति, न्यायाधीश भनेर त न्यायमूर्ति हो, हेर्नुहोस्, न्यायमूर्ति बस्ने ठाउँमा चाहिँ कतैबाट पनि कसैले पनि शङ्का गर्ने ठाउँ दिनु हुँदैन। न्यायमा प्रभावित पार्छ कि, आन्दोलनले प्रभाव पार्छ कि, अथवा राज्य सरकारले पो प्रभाव पार्छ कि भन्ने स्वतन्त्र न्यायपालिका निष्पक्ष न्याय सम्पादन गर्नलाई स्वच्छ सुनवाई हुने चाहिँ वातावरण चाहिँ दिनुपर्छ भन्ने हो। र फेर ट्रायल हुँदाखेरि को चाहिँ अब तथ्य र प्रमाणको आधारमा दोषी ठहरिन्छ, कसले क्लिन चिट पाउँछ भन्ने विषय त्यो कानुनको चाहिँ आफ्नो पाटो छ। तर त्यसलाई चाहिँ बदनियतपूर्ण ढङ्गले एउटा राज्य नै लागेर, एउटा सरकारै लागेर कुनै एउटा व्यक्तिलाई जबरजस्त ढङ्गले दोषी ठहर त हुँदैन, कतै न्याय त न्याय मार्ने स्थिति त आउँदैन। राज्यको अधिकार र शक्तिको दुरुपयोग गरेर न्याय क्षेत्रमा न्यायपालिकालाई प्रभावित पारेर मिसयुज त हुँदैन। कानुनको नजरमा फौजदारी न्यायको सिद्धान्त अनुसार 9 जना अपराधी छुटुन् तर एकजना पनि निरपराधी निर्दोष मान्छे नपरुन् भन्ने कानुनको मकसद छ, फौजदारी न्यायको सिद्धान्त छ।
तर अब अदालतमा गइसकेको विषय,
तर न्याय अहिले किन भन्दा आम नागरिक स्वतःस्फूर्त ढङ्गले आन्दोलनमा उत्रे
श्रीमानहरूको टेबलमा गइसकेको विषयमा पनि अझै हामीले शङ्का गर्न सक्छौँ त? त्यसो भने सकिन्छ, ठाउँ छ
हो। अब त्यहाँ चाहिँ के छ भने अब अहिले हामीले ठ्याक्कै एउटा कानुनको पाटोबाट त्यो ठ्याक्कै बोलिहाल्न मिल्दैन, किनभने त्यो एउटा ट्रायलमा गएको विषय हो।
हो।
अहिले हामी सरकारमा हिरासतमा भएको विषय चाहिँ सरकारले शक्तिको दुरुपयोग गरेर प्रहरीमा त फेयर हुन्छ भन्नेमा विश्वास छैन नि त, होइन?
होइन, तपाईँ आफै कानुनको, हजुर, तपाईँ आफै कानुनको व्याख्या गर्ने मान्छे हो, तर अब त सम्मानित अदालतमा गइसक्यो, जानेवाला छ।
त्यो अब सम्मानित अदालतमा गइसकेपछिको विषय होइन, उहाँलाई चाहिँ उच्च चाहिँ निगरानीमा उच्च चाहिँ सुरक्षा चाहिँ थ्रेट भएको हुनाले उहाँको सुरक्षाको निम्ति आम चाहिँ विश्वको चाहिँ ध्यान आकर्षण भएको छ, आम नागरिकको सरकार ध्यान आकर्षण भएको छ। यस्तो व्यक्तिलाई अब स्वच्छ सुनवाईको लागि एउटा पवित्र एउटा सम्मानित न्यायालयभित्र केस प्रवेश गर्दै गर्दा त्यो न्यायालयको आँखाले के देख्छ त्यसको विषय फरक पाटो हो। भोलि चाहिँ अब त्यसको नतिजा चाहिँ प्लस माइनस जे जे आए पनि नस्वीकार्ने भन्ने विषय हुँदैन, किनभने
होइन, मुद्दाको प्रकृति हेर्दा उहाँ छुट्नुहुन्छ या चाहिँ पूर्वपक्षलाई चलाउनुहुन्छ, के छ ठ्याक्कै भन्नुहोस् त तपाईँले।
अब त्यो अहिले न्यायालय बोल्ने विषय अहिले म एउटा पाटोबाट मैले त्यो फैसला बोल्न मिल्छ, यो त मिल्दैन।
होइन, कानुनको नौसिम हुन्छ भन्छ नि।
अब न्यायको त्यो विषय त अब डिटेल अब त्यहाँको छैन। अब अभियोजनको चाहिँ विषय गम्भीर विषय के के छन्, तथ्य प्रमाणहरू के के सङ्कलन भएको छ, त्यो विषय त मैले पनि हेर्न बाँकी छ हेर्नुहोस् होइन।
होइन, तपाईँ पनि बहस गर्दै हुनुहुन्छ उहाँको पक्षमा,
मलाई के लाग्छ भने एउटा आशय चाहिँ मलाई के लाग्छ भने अब
उहाँको पक्षमा तपाईँ पनि बहस गर्दै हुनुहुन्छ। श्रीमानको अगाडि गएर के के कुरा उठाउनुहुन्छ तपाईँले, कसरी छुटाउनुहुन्छ रवि लामिछानेलाई?
अहिलेसम्मको विषय हेर्दा हामीले देखे जाने बुझे र राज्यको तर्फबाट पेस गरेको प्रमाणहरू समेतको मोटामोटी नजरअन्दाज गर्दाखेरि उहाँले क्लिन चिट पाउनुहुन्छ भन्ने मलाई लाग्छ त्यो।
पक्का हो?
तर भोलि के होला म त्यसको चाहिँ डिक्लेयर गर्न सक्दिनँ।
के के आधार छन् त उहाँले क्लिन चिट पाउने के के आधार छन् त? तपाईँहरू के कुरा उठाउनुहुन्छ श्रीमान अगाडि?
अब त्यो चाहिँ विषय एउटा सहकारीको विषयमा दुई चारवटा ती विगतको प्रतिवेदन अब पटक पटक दोहोऱ्याइरहनु खासै आवश्यक छैन, यहाँहरू जानकारै हुनुहुन्छ।
तर प्रहरीले भनेको छ हामीले ठुला ठुला प्रमाणहरू भेटिसकेका छौँ भनेर प्रहरीले भनेको छ, चेक आएको छ भन्ने कुराहरू आएको छ, चेक।
भेटिसके भने त त्यसको चाहिँ अब भेटिसकेको छ, तथ्य प्रमाण सबै पुग्छ भने त तपाईँको त्यसको आफ्नो कार्यविधिले फैसला गर्ला नि त। तर हामीलाई के लाग्छ भने कतै फेक डकुमेन्ट त छैन, एउटा राज्यले नै राज्य संयन्त्र सिङ्गो एउटा व्यक्तिमाथि लागिरहेको देख्दाखेरि शङ्काको चाहिँ नि अब सुविधा पाउने कि नपाउने त सवाल त्यहाँ हो नि त।
भनेपछि रविलाई थुनामा पठाउने आधारहरू छैन, प्रमाणहरू छैन तपाईँको।
शङ्का होइन, प्रमाणै छैन त भनेकै छैन नि। अब यहाँ त राज्य संयन्त्र सिँगै बदनियत राखेर एउटा व्यक्तिलाई कसरी हुन्छ, एउटा मुद्दामा भएन भने अर्कोमा, अर्कोमा भयो भने अर्कोमा, सयौँवटा दसौँ बिसौँ तिसौँवटा मुद्दा चाहिँ खडा गरेर जबरजस्ती तरिकाले फसाउने नियत राज्यमा हुनु भनेको राज्य निर्मम छ नि त, होइन? एउटा मानवाधिकार जस्तो चाहिँ गम्भीर विषयलाई नै होइन हस्तक्षेप गरेर एउटा व्यक्तिलाई बन्दी जस्तो बनाएर अनि उहाँलाई चाहिँ गम्भीर एउटा जघन्य अपराधीलाई जस्तो क्रूर व्यवहार गरेर लाग्दाखेरिको स्थिति त के छ भने
होइन, उहाँलाई के के मुद्दा लाग्यो आज? होइन, उहाँलाई के के मुद्दा लाग्यो त आज ठ्याक्कै भन्नुहोस् त।
अब एउटा चाहिँ
सरकारी वकिलको कार्यालयबाट अदालतमा पुगेछ मुद्दा भनेपछि
तपाईँको अब सहकारी चाहिँ ठगीको विषय, त्यो विषयलाई एउटा चाहिँ विगतको प्रतिवेदनहरू सरकारै हो नि त, विगतको पनि सरकारको तर्फबाट जिम्मेवार व्यक्तित्वहरूले एउटा पाटो एडभोकेसी गरेको देख्दाखेरि हामी क्लिन चिट छ भन्ने खालको लाग्छ हामीलाई पनि।
हो।
ठ्याक्कै त्यो ठोस अब भोलि फरेन्सिक टेस्ट होला होइन, चेकको विषय फरक होला, सहकारीको विषय एउटा रह्यो, अर्को चाहिँ नि सङ्गठित अपराधको विषय र अर्को सम्पत्ति शुद्धिकरणको विषय। मलाई लाग्छ सम्पत्ति शुद्धिकरणको विषय नै लाएर भए पनि उहाँलाई जसरी भए पनि अथवा सङ्गठित अपराध दुईवटा विषयमा एउटा न एउटामा दोषी ठहर गरेर उहाँलाई खोरभित्रै राख्ने हो। किनभने यो त राजनीतिक पूर्वाग्रह प्रतिशोध भएको कारणले, अरू कारणले होइन। आज माननीय रवि लामिछाने मलाई लाग्छ, हजुर
होइन, तपाईँ उहाँको पक्षमा बहस गर्दै हुनुहुन्छ, तर तपाईँलाई नै विश्वास रहेन छ नि त, उहाँ छुट्नुहुन्न, उहाँ चाहिँ जानुहुन्छ थुनामै।
मैले भन्नै मिल्दैन, अहिले मैले छुट्छ छुट्दैन भन्न मिल्छ त न्यायालयमा चलिरहेको केसमा?
होइन, तर तपाईँले थुनामै पठाउँछ भनेर त भन्नुभयो नि त, उहाँ छुट्नु होला कि बा?
एडभोकेसी उहाँको पक्षबाट थुनामै पठाउन सक्ने सम्भावना बढी छ भन्नु खोजेँ मैले, चान्सेस बढी छ, किनभने राज्य संयन्त्र एकातिर छ। तर भोलि मलाई के चाहिँ लाग्छ भने अर्को शङ्का र विश्वास दुइटै गर्नु। हामी कानुनको प्र्याक्टिसनरहरू एउटा न्यायाधीश एउटा सम्मानित अदालतमा प्रवेश गरिसकेको केस, सम्मानित अदालतमा प्रवेश गरिसकेको केसमा स्वच्छ सुनवाई हुनुपर्छ, स्वच्छ सुनवाई हुन्छन् भन्ने कुरामा विश्वास छ।
होइन, हामी कानुनलाई अदालतलाई हामी प्रभावित बनाउँदैनौँ।
त्यसले गर्दाखेरि उहाँले क्लिन चिट पाउनुहुन्छ भन्ने हामीलाई मोटामोटी चाहिँ नै छ।
होइन, तपाईँकै कुरा दोहोरो आयो यहाँनिर, थुनामा पठाउँछ पनि भन्नुहुन्छ, घरि चाहिँ उहाँले क्लिन चिट पाउनुहुन्छ पनि भन्नुहुन्छ, के हो खास कुरो हो?
अनि सरकारको संयन्त्रबाट त दोहोरो सिधा सिधी जसरी हुन्छ एउटा न एउटा मुद्दामा जाग्ने नै छ। अब त्यो कति प्रभावित हुन्छ, त्यसले कतिको वेट राख्छ, त्यो डिफेन्स गर्ने हो।
अनि त्यसको डिफेन्स गर्न सक्नुहुन्न तपाईँहरू? श्रीमानहरू चाहिँ श्रीमानहरू हुनुहुन्छ त्यहाँ चाहिँ
त्यो डिफेन्स त गर्नको लागि हामी पर्सि जाँदैछौँ त, पर्सि जाँदैछौँ, एउटा टिमले डिफेन्स गर्छ।
विद्वान श्रीमानहरू हुनुहुन्छ। हजुर, तपाईँहरू छुटाएर लिएर आउनुहुन्छ रवि लामिछानेलाई त्यसो भने?
हामी लाग्छ उहाँ चाहिँ हाजिर जमानीमा, सामान्यभन्दा सामान्य हाजिर जमानीमा अथवा सामान्य धरौटीमा छुट्नुहुन्छ भन्ने लाग्छ हामीलाई, किनभने यो गम्भीर प्रकृतिको अपराध होइन, जघन्य अपराधभित्र पर्दैन।
यदि छुट्नु भएन भने
त्यसले गर्दाखेरि उहाँलाई त्यस्तो धेरै एउटा चाहिँ खेदो पाइलो सारा गरेर थुनिराख्नु पर्ने, विगतमै चाहिँ नि त्यत्रो धेरै फेरि म्याद थपेर राखिरहनु पर्ने अवस्था होइन।
होइन, त्यसो भने उहाँहरू छुट्नु भएन, यदि छुट्नु भएन भने उहाँको राजनीतिक भविष्य के हुन्छ?
झन्डा तिनवटा ट्रायलमा त्यो चाहिँ एउटा यो काबुभन्दा बाहिरको परिस्थिति हो।
हो
आम सेन्टिमेन्टको विषय भनेको के हुन्छ भने विश्वको प्र्याक्टिस हेर्दा, अन्य मुलुकहरूको पनि हेर्दा कतिपय राजनीतिक दलका नेताहरू जेलभित्रै बसेर पार्टी चलाएको छ, पछि आम चाहिँ नि अब पब्लिकको चाहिँ नि आम नागरिकको समर्थन पाएर देशको कार्यकारी प्रमुख पनि हुनुभएको छ। त्यसले गर्दा त्यो विषय भनेको पब्लिक भोइसको विषय, एउटा लिमिटेसन, एउटा व्यक्तिको आँकडा के हो भनेर भर्सन दिन सक्ने आँकडा गर्ने विषय फरक रह्यो। उहाँ बाहिर निस्केर घुम्नु पाएको भए अस्ति उपनिर्वाचनमा के हुन्थ्यो नतिजा भन्ने पाटो एउटा विश्लेषण छ। उहाँलाई भित्रै थुन्दाखेरिको सेन्टिमेन्ट के छ त फेरि भन्ने दुइटै भर्सन छ नि त। मलाई के लाग्छ भने उहाँको पाटोबाट हेर्दा र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पाटोबाट पनि हेर्दाखेरि दुइटै कन्डिसनमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब देशको सबभन्दा ठुलो चाहिँ शक्तिको रूपमा स्थापित हुँदैछ भन्ने मेरो आँकडा छ।
होइन, तपाईँले चाहिँ नि कानुनले के भन्छ त्यो विषयमा चाहिँ नि यहाँ चाहिँ नि बहस गर्दै हुनुहुन्छ, या चाहिँ नि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कार्यकर्ता भएको हिसाबले बहस गर्दै हुनुहुन्छ? यहाँ आज जनतालाई प्रश्न बनाइदिनुहोस् त।
होइन, उहाँ त तपाईँको पोलिटिक्समा के हुन्छ भन्ने विषयलाई लिँदाखेरि मैले त्यो भने हो एउटा आँकडा।
तपाईँ कानुनको जानकार हो नि, तपाईँ कानुनको जानकार हो नि, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको वकालत गर्दै हुनुहुन्छ तपाईँ आज।
हजुर हजुर, होइन, भर्सन चाहिँ हजुरले सोधेको आधारले त दुइटै अप्सन मैले कन्डिसन चाहिँ मोटामोटी मलाई लागेको कन्डिसन मैले यता पार्टीको एडभोकेसी गर्ने पाटो र यता कानुनको गर्ने भन्ने विषय हजुरले सोधेको प्रश्नअनुसार जो एउटा चाहिँ जेन्युन प्रश्न सोध्नुभयो त्यो आधारमा चाहिँ दुइटै कन्डिसन हुनसक्छ भन्ने मेरो आँकडा एउटा एनालाइसिस।
हजुर, त्यसो भने अन्तिममा तपाईँहरू पर्सि दलबलसहित पोखारा जाँदै हुनुहुन्छ, सारा नेपाली जनतालाई के भन्नुहुन्छ ल ठ्याक्कै भन्नुहोस् त।
दल बल सहित भन्दा पनि अब एउटा चाहिँ जेन्युन रूपमा चाहिँ स्वाभाविक रूपमा एउटा कानुनको पाटोबाट चाहिँ अब ठ्याक्कै अहिले चाहिँ फाइनल भइसकेको छैन, एउटा टिमवर्क हुँदैछ।
कतिजना वकिल जाँदै हुनुहुन्छ तपाईँ ठ्याक्कै भन्नुहोस् त।
सम्बन्धित सम्बन्धित विषयको विज्ञता हासिल गर्नुभएको विद्वान मित्रहरूको हामी एउटा टिम जान्छौँ, त्यसको विषयमा थप अध्ययन गरिरहेछौँ। मिसिल अध्ययन गर्ने कुरा भयो, ऐन नजिर सारा अध्ययन गरेर चाहिँ हामी एकदम तयारीका साथ जुटेका छौँ। र आम नागरिकलाई पनि के लाग्छ भने लाग्छ खुसीको खबर लिएर आउँछौँ।
खुसीको खबर लिएर आउनुहुन्छ तपाईँहरू त्यसो भने सारा नेपाली जनतालाई के भन्नुहुन्छ, न्याय प्रेमी जनताहरूलाई?
आम न्यायप्रेमी जनताहरूलाई अब यो अदालतमा प्रवेश गरेको विषयमा धैर्य धारण गरेर नजिकबाट विगतमा जे जतिवटा चाहिँ विषय यो थुनचेक चाहिँ हुनुभन्दा अगाडि माननीय रवि लामिछानेज्यूलाई चाहिँ जुन जुन ठाउँमा लगेर म्याद थप्दै लगेर आज चाहिँ 2 महिनाभन्दा लगभग लगभग अन्तिम त्यो इस्युको 3 महिनाको अन्तिम चरणसम्म राज्यले एउटा चाहिँ थुनुवाको रूपमा चाहिँ राखेर जो एउटा व्यवहार गरेको छ, यो चाहिँ अब पक्कै पनि आम जनसरकार र साझा चाहिँ एउटा दृष्टिकोणबाट चाहिँ रुल्स अफ ल, विधिको शासनको अभ्यास कस्तो हुन्छ भनेर चाहिँ आम चाहिँ नागरिकहरूले नजिकबाट निहालिरहनु भएको छ। पक्कै पनि यो चाहिँ जनहितमा, एउटा जनहितमा सँगसँगै एउटा न्यायको पक्षमा फैसला हुन्छ र हुनुपर्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद यहाँलाई, नमस्कार।
धन्यवाद। हस्, धन्यवाद हजुर।